नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफ्ले। दर्शकवृन्द, वर्तमान सरकारले तत्कालीन स्वैच्छिक अवकाशमा जान खोजिरहेका निजामती सेवा अन्तर्गतका कर्मचारीलाई अवकाश नदिने भएको छ। मोटो सेवा सुविधा सहित स्वैच्छिक अवकाशको विकल्प रोजेर निवेदन हालेका 9000 भन्दा बढी कर्मचारीका लागि राज्यकोषबाट तत्काल अरबौं रुपियाँ खर्च हुने र दैनिक प्रशासन सञ्चालनका लागि दक्ष कर्मचारीको अभाव हुने देखिएपछि सामान्य प्रशासन मन्त्रालयको प्रस्ताव अनुसार सरकारले तत्काल समायोजनमा जान नचाहने कर्मचारीका लागि अघि सारेको स्वैच्छिक अवकाशको विकल्प बन्द गरेको हो। सरकारको यो निर्णयसँग निजामती सेवा ऐन 2049 पाँचौं संशोधन, कर्मचारीको उमेर हद जस्ता विषय जोडिएका छन्। निजामती सेवा अन्तर्गतका कर्मचारीको उमेर हद अहिले 58 वर्षबाट बढाएर कम्तीमा 60 वर्ष बनाउनुपर्छ भन्ने पाका कर्मचारीको तर्क छ भने भर्खरै सेवा प्रवेश गरेका र पदोन्नतिको पर्खाइमा रहेका कर्मचारीहरू उमेर हद बढाउनु हुन्न भन्ने पक्षमा छन्। यस सम्बन्धी मस्यौदा प्रस्ताव कानुन मन्त्रालयमा छलफलमै छ, जुन कर्मचारीको योग्यता, क्षमता, जवाबदेहिता भन्दा बढी करिब 85,000 सङ्ख्यामा रहेको निजामती सेवाको उमेर बढाउने बहसलाई बढी सतहमा ल्याएको छ।
नेपालमा सर्वप्रथम निजामती सेवा ऐन तत्कालीन प्रधानमन्त्री टंकप्रसाद आचार्यको पालामा 2013 साल भदौ 22 गतेदेखि लागू भएको हो, जुन विक्रम सम्वत 1968 सालमा नेपालमा भएको प्रथम जनगणनाको पृष्ठभूमिमा आधारित रहेर तयार पारिएको थियो, जसमा नेपालीको औसत आयु 46 वर्ष भनिएको थियो। त्यतिबेला नेपालीको औसत आयु 46 वर्ष थियो भने निजामती कर्मचारीको उमेर हद 60 वर्ष थियो। 2018 सालको जनगणनामा नेपालीको औसत आयु 52 वर्ष पुगेपछि 2021 सालमा कर्मचारीको उमेर हद बढाएर 63 वर्ष पुर्याइयो। 2033 सालमा गरिएको निजामती सेवा ऐन संशोधनबाट उमेर हद 63बाट घटाएर पुनः 60मा झारियो। 2046 सालको जनआन्दोलनपछि बनेको सरकारले पञ्चायती मानसिकता भएका कर्मचारीलाई हटाउनुपर्छ र परिवर्तनका संवाहक कर्मचारीलाई अवसर दिनुपर्छ भन्ने मान्यताका साथ नयाँ निजामती सेवा ऐन 2049 लागू गरी कर्मचारीको उमेर हद 60 वर्षबाट घटाएर अझ 58 वर्ष कायम गर्यो। नयाँ नियमअनुसार त्यस बखत 30 वर्ष सेवा गरेका हजारौं कर्मचारी विदा भए र बहुदलीय व्यवस्थापछि परिवर्तनका संवाहकका रूपमा नयाँ पुस्तालाई अवसर दिइयो। विज्ञहरू भन्छन्, नेपालीको औसत आयु 52 वर्ष हुँदा सरकारी नोकरीको उमेर हद 63 वर्ष थियो। अहिले औसत आयु 69 वर्ष हुँदा नोकरीको हद 58 वर्ष लागू गरिएको छ। यसले अनुभवी र खारिएका कर्मचारीलाई ऊर्जाशील समयमै घर पठाइराखेको छ। निजामती कर्मचारी लोकसेवा आयोगबाट कैयौं प्रतिस्पर्धीलाई उछिनेर ठूलो मेहनतका साथ छानिएर आएको दक्ष जनशक्ति पनि हो। उसले आफ्नो भयभरको शक्ति त्यही सेवामा समर्पित गरेको हुन्छ। अर्को क्षेत्र सम्हाल्ने अवसर उसलाई प्राप्त हुँदैन। 58 वर्षको उमेरमा काम गर्ने उत्साह, उमङ्ग, अरू जोस जाँगर, क्षमता र उत्कृष्टताको विकास भइराखेको हुन्छ, तर अरू कामप्रति लगाव देखिँदैन। 58 वर्षमै अवकाश हुँदा त्यो कर्मचारीको बाँकी जीवन अन्यलपूर्ण अवस्थामा पुग्छ। यो अर्थमा सरकारले ऊर्जाशील कर्मचारीलाई सेवामा निरन्तरता दिने र मानसिक तथा सेवा प्रवाहको मूल्याङ्कन गरेर असक्षम ठहरिएकालाई विदा गर्ने नयाँ विकल्पबारे अहिले बल्ल छलफल सुरु गरेको छ।
सक्षम राष्ट्र सेवकहरूलाई हामी बिदा गर्दैनौँ। शारीरिक रूपमा अशक्त, मानसिक रूपमा काम गर्न असक्षमलाई हामी बिदा गर्छौँ। बाँकी राष्ट्र सेवकमा राष्ट्रको यति धेरै लगानी भएको छ कि अहिले विशेष रूपमा सक्रियतापूर्वक काम गर्नुपर्ने बेलामा थप राष्ट्रलाई आर्थिक बोझ पारेर कामबाट बिदा गर्ने काम हामी गर्दैनौँ र नयाँ राष्ट्र सेवक भर्ना गर्दा पनि समय र लगानी धेरै लाग्ने भएकोले गर्दाखेरि त्यो चाहिँ अहिलेको निम्ति बिदा दिएर अनि नयाँ भर्ना गरेर अनि जनतालाई पर्ख हामी सेवा सुविधा सेवा प्रवाह चाहिँ अलि पर्खेर दिन्छौँ भन्ने हो भने जनता पनि पर्खिने ठाउँमा छैन, सरकार पनि त्यो पर्खेर त्यो बाटो जाने पक्षमा छैन र राष्ट्र सेवक त 24 घण्टा जुनसुकै समय जुनसुकै ठाउँमा सेवा गर्न म तयार छु भनेर आएको स्थितिमा अहिले सरकारले खटाएको ठाउँमा जानुपर्छ र नगएको खण्डमा अब उहाँहरूलाई हाजिर गर्न दिँदैनौँ र उहाँहरूले पाएको सेवा सुविधाहरू जुन छन् त्यो सबै रोक्छौँ र कुनै पनि ट्रेड युनियन वा कुनै पनि राजनीतिक पार्टीको नेताको वा कसैको कुरा पनि यसलाई अवरोध पुर्याउने गरिकन आउँछ भने सुन्दैनौँ।
परिवर्तित सन्दर्भमा अहिले मुलुकमा दक्ष तथा अनुभवी कर्मचारीको अभाव खड्किएको छ। अनुभवी तथा ऊर्जाशील कर्मचारीलाई राज्यकोषबाट अरबौं रुपियाँ खर्च गरेर बिदा दिने र नयाँलाई अवसर दिँदा तत्काल केही रोजगारीको अवसर सिर्जना भए जस्तो पनि देखिन्छ। तर नयाँ कर्मचारीबाट समयमै सहज ढङ्गले सेवा प्राप्त गर्न नसक्ने समस्या निम्तनेछ। यस्तै अवकाश भएका कर्मचारीलाई निवृत्ति भरण दिएर पाल्नुपर्ने हुन्छ भने त्यही कर्मचारीको ठाउँमा अर्को कर्मचारीलाई नयाँ तलब भत्ता दिएर सरकारले भर्ती गर्नुपर्ने हुन्छ। यो राज्यकोषमा हुने दोहोरो खर्च हो। तुलनात्मक रूपमा नेपालका निजामती सेवाको उमेर हद अन्य सेवाको भन्दा पनि कम छ। स्वास्थ्य सेवा तथा संसद सेवाका करिब 20,000 कर्मचारीको उमेर हद 60 वर्ष कायम छ। करिब 1,07,000 शिक्षकको सेवानिवृत्ति हुने उमेर हद पनि 60 वर्ष छ। विश्वविद्यालयमा प्राध्यापक तथा जिल्ला र पुनरावेदन अदालतका न्यायाधीशको सेवा निवृत्त हुने उमेर हद 63 वर्ष छ। सर्वोच्च अदालतका न्यायाधीश र सबै संवैधानिक अड्डाका पदाधिकारीको सेवा निवृत्त उमेर हद 65 वर्ष छ। तर निजामती सेवाका करिब 61,000 कर्मचारीको सेवा निवृत्त हुने उमेर हद 58 वर्ष कायम गरिएकाले यसमा एकरूपता ल्याउनुपर्ने स्वाभाविक दबाव अहिले परिराखेको छ। विज्ञहरूका अनुसार बेलायत, पाकिस्तान, बङ्गलादेश र चीनमा निजामती सेवामा कर्मचारीको उमेर हद 60 वर्ष कायम छ। फ्रान्स र सिङ्गापुरमा 62 वर्ष छ। जर्मनी, नेदरल्यान्ड्स र स्विजरल्यान्डमा 65 वर्ष छ भने नर्वे र अमेरिकामा 67 वर्ष उमेर हद राखिएको छ। भारतमा प्राविधिकतर्फ 65 र अप्राविधिकतर्फ 60 वर्षको उमेर हद कायम छ। यसरी अरू देशको अनुभव हेर्दा पनि कर्मचारीको निवृत्त उमेर हद तुलनात्मक रूपमा पुनरावलोकन गर्नुपर्ने अवस्थाको छ। यसअघि विक्रम सम्वत 2069 साल चैतमा जारी भएको निजामती सेवा ऐन तेस्रो संशोधन अध्यादेश 2069मा निजामती कर्मचारीको उमेर हद 58 वर्षबाट 60 वर्ष गर्न प्रशासकीय अदालतका अध्यक्ष काशीराज दाहालले त्यतिबेला पेश गरेको प्रतिवेदनमै उल्लेख गरिएको थियो। तर त्यस्तो संशोधनमा त्यो पर्न सकेन। निजामती सेवा ऐन चौथो संशोधनमा पनि उमेर हद बढाउने प्रावधान राखिएन। यो अर्थमा पनि नेपालीको सरदर आयु 69 वर्ष भइसकेको अवस्थामा निजामती कर्मचारीको उमेर हद अब चाहिँ बढाउनुपर्छ भन्ने दबाव परेको हो। सेवा प्रवाहमा निखारिएको दक्षता र क्षमतावान कर्मचारीलाई ऊर्जाशील उमेर छँदै बिदा दिने र अनुभवहीन नयाँ कर्मचारीबाट सेवा प्रवाह गर्ने परिपाटीभन्दा कर्मचारीको उमेर हद बढाउँदा राज्यलाई लाभदायक हुने विज्ञहरूको सुझाव आइराखेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित भन्छन्, राज्यले करोडौं लगानी गरेर तयार पारेको दक्ष र योग्य कर्मचारीबाट सक्दो लाभ लिनुपर्छ।
योग्यता, क्षमता, शारीरिक अवस्था राम्रो भएका योग्य कर्मचारीको उमेर हद बढाइनुपर्छ। तर सरकारी तलब मात्रै लिने अयोग्य र उमेर हदका कारण काम गर्न नसक्ने भन्दै बसेका कर्मचारीको हकमा भने उमेर हद बढाउन मिल्दैन।
म विगतमा एकचोटि एउटा भुल गरेका थिएँ। एकजना सचिव भोलि खेर रिटायर हुनुपर्ने, तर आज खेर चाहिँ स्वैच्छिक अवकाश लिएर गए। महिनामा त्यो एक दिनको कारण, 24 घन्टाको कारण प्रति महिना 6000 राज्यलाई बोझ भएको थियो र बाँचुन्जेल त्यति हुँदाखेरि राज्यलाई कति बोझ भयो। त्यसकारण स्वाभाविक अवकाशमा जानेलाई स्वाभाविक अवकाशमा पठाउँछौँ। कोही राजीनामा दिएर म जान्छु भन्यो भने राजीनामा स्वीकृत गरेर बिदा दिन्छौँ, तर थप सुविधा दिएर हामी बिदा गर्ने पक्षमा होइनौँ। बिदा सुविधा हो, अधिकार होइन। स्वैच्छिक अवकाश पनि सुविधाको रूपमा हो, अधिकारको कुरा होइन।
यो प्रक्रिया चाहिँ के हुन्छ मन्त्रीज्यू अब चाहिँ?
त्यसकारण यो प्रक्रिया अशक्तको निम्ति हामी खुला राख्छौँ, बाँकीको निम्ति हामी बन्द गर्छौँ।
सामान्य प्रशासन मन्त्रालयले निजामती सेवा ऐन 2049 को पाँचौं संशोधन मस्यौदामा कार्य सम्पादनको मूल्याङ्कन वस्तुपरक बनाउने, निजामती कर्मचारीको कार्य सम्पादनको मूल्याङ्कन गर्न कर्मचारीको सेवा, समूह, उपसमूह, पद र जिम्मेवारी अनुसार निजको कार्य सम्पादनको वास्तविक उपलब्धि खुल्ने गरी तोकिए बमोजिमको कार्य सम्पादन मूल्याङ्कन फारम प्रयोग गरिने प्रस्ताव गरेको छ। यस्तै निजामती सेवाको उमेरमा एकरूपता कायम गर्न स्वास्थ्य सेवा, संसद र निजामती सेवामा अवकाशको उमेर 60 वर्ष कायम गर्ने उल्लेख छ। यस्तै निजामती सेवाबाट अवकाश भई निवृत्तिभरण पाइरहेको व्यक्ति मासिक पारिश्रमिक पाउने गरी पुनः सरकारी वा सार्वजनिक लाभको पदमा नियुक्त भएमा निजले निवृत्तिभरण वा मासिक पारिश्रमिक मध्ये कुनै एउटा सुविधा रोज्नुपर्ने विकल्प पनि प्रस्ताव गरिएको छ। संशोधन मस्यौदामा लोकसेवा आयोगबाट प्रकाशन हुने विज्ञापन बमोजिम निजामती सेवाको पद नियुक्ति हुने निजामती कर्मचारीलाई निवृत्तिभरण प्रदान गर्ने प्रयोजनका लागि नेपाल सरकारले छुट्टै निवृत्तिभरण कोष खडा गर्ने र त्यस्ता कर्मचारीको मासिक तलबबाट 10% दरले रकम कट्टा गरी सो रकममा नेपाल सरकारले 100% रकम थप गरी कोषमा जम्मा गरिदिने प्रस्ताव समेत गरिएको छ।
दर्शकवृन्द, निजामती सेवामा रहेका कर्मचारीको सेवा प्रवाहका मामिलामा सेवाग्राहीको सदाबहार गुनासो सुनिँदै आएको छ। यो अवस्था निजामती सेवा ऐन 2049 पाँचौं संशोधन मस्यौदामा कर्मचारीको लापरवाही वा जानाजानी गरेको ढिलासुस्तीका कारण कुनै सेवाग्राहीलाई हानि नोक्सानी पुग्न गएमा सो बापतको क्षतिपूर्ति सोही कर्मचारीले बेहोर्नुपर्ने सम्मको प्रस्ताव गरिएको छ। यसले आफ्नो कार्यालयमा अनुशासनहीनता, ढिलासुस्ती र लापरवाही भएमा सम्बन्धित कार्यालय प्रमुखलाई नै जिम्मेवार र जवाफदेही ठहर्याउनेछ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। दर्शकवृन्द, नेपालको निजामती सेवामा उमेर कायमको सन्दर्भ निकै आरोह अवरोहपूर्ण छ। 2008 सालमा कर्मचारीको अवकाश उमेर 60 वर्ष थियो। 2021मा त्यसलाई बढाएर 63 पुर्याइयो। 2033 सालमा पुनः 60 वर्ष उमेर हद कायम भयो। 2049 सालमा निजामती ऐन संशोधन गरेर कर्मचारीको उमेर 60बाट घटाएर 58मा झारिएको हो। त्यसपछि नेपाल सरकार मन्त्री परिषदको 2071 वैशाख 3 को बैठकले निजामती सेवालाई अझ बढी प्रतिस्पर्धी र सक्षम बनाउने साथै अवकाश हुने उमेर 58बाट 60 वर्ष कायम गर्ने विषयमा अध्ययन विश्लेषण गर्न सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन समेत दिएको थियो। लगत्तै राज्य व्यवस्था समितिबाट रमेश लेखकको संयोजकत्वमा गठित उपसमितिले 2071 पुस 27मा बुझाएको प्रतिवेदनमा पनि उमेर बढाउने प्रस्ताव गरेको छ। तर उमेर हद पुनरावलोकनको विषय किन कार्यान्वयनमा आउन सकेको छैन त?
केही यो संविधानलाई कार्यान्वयन गर्ने, संहितालाई कार्यान्वयन गर्ने सम्बन्धमा तत्कालै केही चुनौतीहरू छन्। नम्बर 1, संविधानले निर्दिष्ट गरेका ऐन कानुनहरू एक वर्षभित्र हामीले बनाइनौँ भने विगतका कतिपय कानुन संविधानसँग प्रतिकूल भएका त्यो अमान्य हुन्छन्। त्यसैले हामीले एक वर्षभित्र ती ऐन कानुन अद्यावधि गर्नुपर्ने त्यो महत्त्वपूर्ण चुनौती हो, नम्बर 1। नम्बर 2, मौलिक हकमा आर्थिक सामाजिक हकका विभिन्न विषयहरू राखिया छ। 3 वर्षभित्र कार्यान्वयन गरिसक्ने कानुन बनाएर भनेका छौँ। 3 वर्ष अब पुग्न लाग्यो, त्यो बेलासम्म हामीले कानुन बनाइनौँ भने त्यो न्यायिक निरूपणको विषय हुन सक्ने हुनाले यो कार्यान्वयन गर्ने विषय पनि त्यत्तिकै चुनौतीपूर्ण छ, कानुन बनाउने। दोस्रो, मौलिक हकलाई कार्यान्वयन गर्ने दोस्रो चुनौती। तेस्रो चुनौती भनेको सङ्घ, प्रदेश र स्थानीय तहका कतिपय साझा अधिकारका सूचीहरू छन्। त्यो साझा अधिकारका सूचीहरूलाई व्याख्या गर्नुपर्छ। जस्तो उदाहरणको लागि वनका विषय, सिँचाइका विषय, अन्य भूमिका विभिन्न विषयहरू छन्। कति विषयहरू त्यो सङ्घले हेर्ने, प्रदेशले हेर्ने, स्थानीय तहले त्यो साझा सूचीका विषयहरू स्पष्ट गरेन भने तिनै तहको बिचमा अधिकारको विषयमा द्वन्द्व सिर्जना हुन सक्छन्। यसलाई समयमै मिलाउनु पर्ने अर्को चुनौती छ, तेस्रो चुनौती। चौथो चुनौती भनेको वित्तीय व्यवस्थापनको चुनौती छ। अब संरचनाहरू खडा भए, राजनीतिक संरचनाहरू खडा भए, प्रशासनिक संरचनाहरू खडा हुन्छन्। तीन तहको सरकार भनेपछि तीन तहका संरचनामा लाग्ने खर्च, साधारण खर्चहरू बढ्छ। त्यो साधारण खर्चहरू कसरी जुटाउने, विकासका निम्ति हामीले कसरी बजेट विनियोजन गर्ने, राजस्व कसरी बढाउने, हामीले करको मात्रा मात्रै बढाएर हुँदैन, त्यो जनतालाई त्यो करको भार बढ्न गयो भनेदेखि व्यवस्थाप्रतिको विश्वास बढ्दैन। त्यसैले यो अर्को आर्थिक र वित्तीय व्यवस्थापनका चुनौती छन्। चौथो। पाँचौँ भनेको प्रशासनिक पुनर्संरचनाको चुनौती छ। अब संविधानले के भनेको छ, सङ्घ, प्रदेश, स्थानीय तहमा अहिलेका कर्मचारीलाई समायोजन गरिनेछ कानुन बनाएर भन्ने भएको हुनाले कानुन बनाउन 2 वर्ष लाग्यो, नियम र त्यसबन्धीको दरबन्दी स्वीकृत गर्न केही समय लाग्यो। अब कर्मचारीको दरबन्दीको पुनरावलोकन भइसकेका छैन। कुन तहमा कुन कर्मचारीको मिल्दोजुल्दो पद र कहाँ समायोजन हुन्छ भन्ने कुरा गर्नलाई केही चुनौती छ। त्यसलाई बढी समय दिएर यसलाई चाँडोभन्दा चाँडो कर्मचारी समायोजनको काम टुङ्ग्याउनुपर्छ। कर्मचारीको काम टुङ्ग्याइसकेपछि अहिले स्वैच्छिक अवकाशको निम्ति भनेर जुन संसदले बनाएको समायोजन ऐनमा पर्यो, यो आफैमा उपयुक्त हो होइन त्यो छलफलको विषय हुनसक्छ। यसलाई पनि कसरी सुल्टाउने भन्ने कुरा निष्कर्षमा पुर्याउनु पर्यो। शैक्षिक अवकाशको यो प्याकेजलाई सरकारले यसलाई अब स्वीकार गर्दैन, ऐन कानुनको व्यवस्थालाई यसरी प्रयोग गर्छ भन्ने कुरा पनि व्याख्या गर्नुपर्ने अवस्था आछ। त्यसैले यो 4-5 वटा जुन चुनौतीहरू छन्, कर्मचारी समायोजनको चुनौती, प्रशासनिक पुनर्संरचनाको चुनौती, सङ्घ प्रदेश स्थानीय तहको समन्वयको चुनौती र सँगसँगै मौलिक हकको कार्यान्वयनको चुनौती र एक वर्षभित्र नयाँ कानुन बनाउनु पर्ने चुनौती, यी चुनौतीहरूलाई निश्चित कार्ययोजना बनाएर प्राथमिकताका आधारमा सङ्घ, प्रदेश, स्थानीय तहले संविधानद्वारा निर्दिष्ट कामहरू गर्नेतर्फ अगाडि बढ्यो भने मात्रै संविधानको उद्देश्य पुरा हुन सक्छ। त्यसैले यो चुनौतीको सम्बन्धमा विभिन्न विषयमध्ये कर्मचारी प्रशासनिक पुनर्संरचना महत्त्वपूर्ण हो। पटक या विभिन्न समाचारमा सम्प्रेषण भएका कुराहरू छन्। कर्मचारी खटेका ठाउँमा गएनन्, प्रदेशमा पुगेनन्, स्थानीय तहमा गएनन् भन्ने जुन प्रश्न छ, कर्मचारी खटेको ठाउँमा जानुपर्छ, गएनन् भने कानुनमा के हुन्छ त्यहाँ उल्लेख भएको छ, त्यसको कार्यान्वयन हुनुपर्छ। र कर्मचारीको अबको व्यवस्थामा कर्मचारीको आकार ठुलो राख्नु आवश्यक छैन, कर्मचारीको सङ्ख्या कम, उनलाई बरु सुविधा दिने, जिम्मेवार बनाउने, काम तोक्ने, तोकिया काम गरेन भने कारबाहीको दायरामा ल्याउने, उसको सरुवा, उसको बढुवा, वृत्ति विकास कार्य सम्पादनसँग जोड्ने पद्धतिबाट हामीले सङ्घीय ऐन, प्रदेश ऐन, स्थानीय ऐन बनाउने, त्यसको प्रभावकारी कार्यान्वयन गर्ने, यति गऱ्यौँ भने मलाई लाग्छ कर्मचारी प्रशासनमा पनि सुधार हुन्छ। संविधानले लिएको दिगो विकास, शान्ति, समृद्ध र सुशासन कायम हुन्छ। अब हामीले विगतको सोच शैलीबाट होइन, नयाँ सोच नयाँ शैलीबाट अगाडि बढ्नुपर्छ। अहिलेको आवश्यकता यही नै हो।
दर्शकवृन्द, राष्ट्र सेवक कर्मचारीको निवृत्तिभरणको दायित्व निरन्तर बढ्दै गएको र नेपालीको औसत आयु बढ्न गई काम गर्न सक्ने उमेर बढ्दै गएको परिप्रेक्ष्यमा निजामती सेवाबाट निवृत्त हुने उमेर पुनरावलोकन हुनुपर्ने विषय लगातार बहसमा आइरहेको छ। विश्वको अनुभव हेर्दा बेलायत, जर्मनी, नेदरल्यान्ड्स, स्विजरल्यान्ड, भारत, हङकङमा कर्मचारीको उमेर हद 65 वर्ष कायम छ। चीन, पाकिस्तान, बङ्गलादेशमा 60 वर्ष उमेर हद छ भने फ्रान्स तथा सिङ्गापुरमा 62 वर्ष र नर्वे तथा संयुक्त राज्य अमेरिकामा 67 वर्ष उमेर हद छ। यसलाई आधार मान्ने हो भने नेपालमा कर्मचारीलाई उमेर छँदै बिदा गरेर राष्ट्रसेवक कर्मचारीको निवृत्तिभरणको दायित्व निरन्तर बढाउनु गलत छ, किनकि आर्थिक वर्ष 63-64मा निवृतिभरण बापत 12 अर्ब खर्च भइरहेकोमा आर्थिक वर्ष 72-73मा 26 अर्ब पुगेको छ। यो रकम वृद्धि हुँदै गएको अवस्था छ। विज्ञहरूका अनुसार अवकाश हदमा कडाई नगरेमा राज्यले यो खर्च थेग्नै सक्दैन। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।